थकाली गोलभेडाको अचार साँच्चै नै मिठो खान चाहनुहुन्छ तर बिना तेल भने चाहिँ यसरी ट्राई गर्नुहोस् त, ज्यानमा होइन जिब्रोमा नै जुनिन्छ। जति सक्दो राम्रो टमाटरलाई काटेर एउटा प्यानमा राख्ने, सुकेको खोर्सानी, लसुन, टिमुर राखेर स्वादअनुसार नुन राख्ने, हतार नगरिकन टमाटर मजासँग पकाउने। मैले चाहिँ दुईवटा हरियो खोर्सानी पनि राखेँ, एकदमै मिठो हुन्छ है। अनि यो टमाटरबाट निस्किएको पानी चाहिँ राम्रोसँग सुकायो भने थकाली गोलभेडाको अचारको स्वाद नै छुट्टै हुन्छ। हेर्नुहोस् त, पाकेर पनि लगभग रेडी भइसकेको छ। अब राम्रोसँग सेलाउन छोडिदिने। अब आफ्नो इच्छा अनुसार खलमा या लोहोरो सिलौटोले लस लस पिस्दा पनि हुन्छ। म जस्तै अल्छी हुनुहुन्छ भने चाहिँ मिक्सरमा राखेर हरियो धनियाँ पनि राख्नुहोला। अनि यो मिक्सरमा चाहिँ एकछिन रोक्दै पिस्दै रोक्दै पिस्दै गऱ्यो भने चाहिँ ठिक्क पिसिन्छ, धेरै मसिनो बनाइरहनु पर्दैन। आफ्नो इच्छा अनुसार भात, ढिँडो, रोटी जेसँग खाँदा पनि हुन्छ। Thank you.